नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ नेपालकै पहिलो सडक सुरुङ नागढ़ूँगा सुरुङको बारेमा। नागढ़ूँगा सुरुङ मार्ग काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य मार्गको प्रमुख हिस्सा हो। यो सुरुङ काठमाडौँको नागढ़ूँगा क्षेत्रबाट सुरु भएर धादिङ जिल्लाको सिस्ने खोलासम्म पुग्छ। सुरुङको लम्बाइ करिब 2.7 किलोमिटर रहेको छ। यो सुरुङ बनेपछि काठमाडौँबाट बाहिरी जिल्लासम्म पुग्न निकै सहज र छिटो हुने भएको छ। अब कुरा गरौँ यो परियोजनाको बजेटको बारेमा। नागढ़ूँगा सुरुङ मार्गको कुल लागत लगभग 22 अर्ब नेपाली रुपैयाँ रहेको छ। यस परियोजनामा निर्माणका लागि जापान सरकारको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग संस्था JICA को ऋण सहयोग गरिएको हो। नेपाल सरकारले पनि यसमा आंशिक रूपमा योगदान दिएको छ। यो ठूलो पूर्वाधार परियोजनामध्ये एक भएकोले यसको प्रभावले देशको अर्थतन्त्रमा पनि ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। अब हामी कुरा गर्छौँ यो सुरुङ निर्माणको इन्जिनियरिङको बारेमा। यो परियोजनामा अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ। सुरुङ ड्रिल गर्न new Austrian tunnelling method NATM प्रयोग गरिएको छ, जसले सुरुङको गुणस्तरीयता र सुरक्षालाई सुनिश्चित गर्दछ। यो परियोजनाको ठेक्का जापानको चर्चित हाजमा अन्डो कर्पोरेसनलाई दिइएको छ। हाजमा अन्डो कर्पोरेसन अन्तर्राष्ट्रिय स्तरमा ठूला निर्माण परियोजनामा अनुभव भएको ठेकेदार हो। उनीहरूले धेरै देशहरूमा सुरुङ, पुल र अन्य पूर्वाधार परियोजनाहरू सफलतापूर्वक सम्पन्न गरेका छन्। सुरुङको डिजाइनले उच्च सुरक्षा मापदण्ड अपनाएको छ, जसमा दुईवटा लेन हुनेछ र हावा आवागमनको लागि भेन्टिलेसन सिस्टम पनि हुनेछ। साथै आपतकालीन बाहिर निस्कन मार्ग र अग्नि नियन्त्रण प्रणाली पनि राखिएको छ। यो नेपालमा यस्तो किसिमको पहिलो परियोजना भएकाले इन्जिनियरिङ पक्ष निकै महत्त्वपूर्ण छ। अब कुरा गरौँ नागढ़ूँगा सुरुङ निर्माणले कस्तो प्रभाव पार्नेछ। यो सुरुङ मार्गले काठमाडौँ प्रवेश गर्ने र बाहिरने सवारीहरूको लागि पनि यात्रा समय कम गर्नेछ। जाम हटाउने मात्र होइन, यो सुरुङले यात्रालाई सुरक्षित र सहज पनि बनाउनेछ। नेपालको भविष्यमा यस्ता अरू सुरुङहरू पनि निर्माण हुनेछन्, जसले देशको यातायात संरचनामा सुधार ल्याउनेछ। नागढ़ूँगा सुरुङ नेपालको सुरुङ प्रविधिको एउटा महत्त्वपूर्ण उदाहरण रहनेछ र यसको सफलताले अन्य पूर्वाधार परियोजनाहरूमा पनि सकारात्मक प्रभाव पार्नेछ। आजको भिडियो यति नै। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।